नमस्ते साथीहरू, तपाईहरूलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म बीबीए थर्ड सेमिस्टरको इसेन्सियल अफ फाइनान्सर अन्तर्गत रहेको हाम्रो second unit the financial environment, markets, institution, interest rates and taxes अन्तर्गत रहेर हामी आज एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौँ। सकेसम्म आजको यस भिडियोमा म दुईवटा न्युमेरिकल प्रब्लम सल्भ गर्ने प्रयास गर्नेछु, जसमा हामी फर्स्ट वान हेर्नेछौँ 2020 को फल अनि सेकेन्ड वान सल्भ गर्नेछ 2019 को स्प्रिङ। अब सबैभन्दा पहिले हामी 2020 को फल न्युमेरिकल प्रब्लम हेरौँ। यस प्रब्लममा हामीलाई भनेको छ 5 years bond are currently yielding 12% and the current yield on a bond with 1 year maturity year is 10% भनेको छ। भन्नुको 5 year bond are current yield, 5 year बोन्डको current yielding कति छ? 12% छ। अनि त्यसै गरी current yielding on a bond with 1 year to maturity, 1 year म्याचुरिटीको कति छ? 10% छ। सबैभन्दा फर्स्ट हामी के गरौँ, यो इन्फर्मेसन क्वेसनमा लेख्दै गरौँ। 5 इयर बोन्ड भनेको यो हाम्रो के हुन जान्छ? OK 5, OK 5 बनाए the yielding of current year bonds, यो भनेको हाम्रो के हुन जान्छ? 2020 को फल हेरिरहेका छौँ, जसमा हाम्रो के गिभन दिएको छ? The yielding of currently 5 year bond भनेको छ। 5 इयर बोन्ड्स जसलाई हामी के भन्छौँ? ओके 5 भनेको छ। 5 इयर्स छ नि, करेन्ट इयरबाट 5 इयर्स भनेको कति? 5 वर्ष भयो भने ओके 5, यो हाम्रो कति दिएको छ? 12%। अनि त्यसै गरी अर्को कति भनेको थियो? 1 इयरको 10% भनेको थियो। The current के छ? Yield bond with 1 year, 1 year यो लेख्दाखेरि आएको के लेख्ने हामी यसलाई? OK 1 10%। अनि त्यसै गरी फर्दर इन्फर्मेसन के दिएको छ हाम्रो यस क्वेसनमा? भनेको छ the forward yield on a bond with 1 year maturity 1 year from today is expected 15% भनेको छ। यो भन्दाखेरि हामीले यसलाई के मान्ने? जस्तै फर्स्ट हामीले के लेख्ने? के लेख्ने। जस्तै के भनेको छ? 1 इयर फ्रम टुडे भनेको छ। 1 इयर भन्दा यसमा 1 इयर गर्ने, अगाडि 1 इयर सो गर्ने। त्यसपछि के भनेको छ? अनि म्याचुरिटी कति भनेको छ? The forward yield year maturity 1 year from today भनेको छ। भन्नाले 1 इयर यो भयो, 1 इयरबाट 1 इयर फरवर्ड भन्नाले 1 प्लस 1 कति गर्ने यसमा? 2, 1 के 2, हाम्रो कति भयो? 15%। The yield on bond with 1 year to from today, यसलाई हामीले के भन्ने? 1 के 2 कति छ? 15%। अनि त्यसै गरी अरू हामीलाई के दिएको छ further information? The forward yield on bond with 1 year maturity, 1 year maturity 2 year from now भनेको छ। 2 इयर फ्रम now first के लेख्ने? 2 इयर फ्रम now 2 लेख्ने। त्यसपछि कति भनेको छ? 1 इयर सरी है, त्यसपछि के भनेको छ? फरवर्डेड अन विथ 1 इयर भनेको छ। 1 इयर फरवर्ड भने 2 प्लस 1 गर्दा कति होला यसमा? 3, 2 के 3। नेक्स्ट वान कति? नेक्स्ट वान हामीलाई के दिएको छ? The yield on bond with 1 year के छ? 2 year from today, 2 year from today, जसलाई हामीले के भनेका थियौँ? 2 के 3 कति दिएको छ हामीलाई यसलाई? 14% दिएको छ। त्यसै गरी फर्दर इन्फर्मेसन हेर्नुहोस् त अरू के दिएको छ हाम्रो यस क्वेसनमा? भनेको छ finally the forward rate on a bond with 1 year to maturity 3 year from today is expected be 13% भनेको छ। के भनेको छ? Finally the forward rate on a bond with 1 year maturity 3 year from today भने 3 इयर फ्रम फर्स्ट के लेख्ने? टुडे भने यो यो राइट साइडतिर लेख्ने 3 इयर फ्रम कति 1 इयर, 3मा 1 जोड्दा कति हुन्छ 4, 3K4 कति छ हाम्रो 13%। त्यसै गरी अरू इन्फर्मेसन हामीलाई के दिएको छ, the yield on bond with 1 year to 3 year from के हो टुडे, 3 इयर फ्रम टुडे हो। जसको हामी के भनेका थियौँ, फर्स्ट के लेख्ने कति हो 3 year from today, 3 यहाँ भयो 1 इयर फरवर्ड हो भने 3 प्लस 1 गर्दा 4, 3K4 कति दिएको छ हाम्रो 13% दिएको थियो। यो हामीले के गरौँ गिभन इन्फर्मेसन जस्ताको त्यस्तै लेख्यौँ। अनि त्यसपछि अब हामी हेर्नुहोस् त हामीलाई के मागेको छ रिक्वायर्डमा, हेर्नुहोस् त what is the expected yield on 1 year to maturity 4 year from today, 4 year भन्दा के लेख्दिनँ 4 इयर यो भयो 1 year to maturity 4 plus 1 5, 4K5 find out गर्नुपर्ने छ हाम्रो क्वेसन नम्बर एमा। अनि त्यसै गरी बीमा what is the annual expected rate on 3 year bond issued from 2 year from today भनेको छ। जस्तै अब के भयो 2 इयर फ्रम टुडे, यो 2 इयर भयो कति इयरको हो हामीले बोन्ड इस्यु गर्ने 3 इयर भनेको छ। 2 प्लस 3 गर्दा कति भयो हाम्रो यो 2 छ अनि 3 इयर एड गर्ने, 3 इयर अगाडि हो भने हामीले जाने 2 प्लस 3 5, 2K5 हो। अब हामी के गर्नेछौँ एमा 4K5 find out गर्नेछौँ अनि बीमा 2K5 find out गर्नेछौँ। अब यसको क्वेसन नम्बर एमा फाइन्ड आउट गरौँ त। क्वेसन नम्बर एमा हामीले के फाइन्ड आउट गर्ने 4K5 find out गर्ने, जसको हामीसँग रहेको छ फर्मुला छ नि, हामी इजिली फर्मुला थ्रु पनि फाइन्ड आउट गर्न। जस्तै हाम्रो 4K5 छ नि, अब के हेर्ने OK5 हेर्ने, किनकि OK5 हामीसँग गिभन छ नि त। OK5सम्मको डाटा हामीलाई गिभन दिएको छ OK5 हो। यो भनेको यो OK5 भनेको हाम्रो के हो OK1 plus 1K2 plus 2K3 plus 3K4 plus 4K5 हो। अब हेर्नुहोस् त टोटल यसमा कति छन् हाम्रो डाटा, 1 2 3 4 5वटा छन् नि, डिभाइडेड बाई जति छन् त्यति 5वटा। अब हेर्नुहोस् त हामीसँग के छ ओकेको 5को इन्फर्मेसन गिभन छ नि, कति छ हामीसँग 12% हो। यो जुन जुन डाटा हामीलाई गिभन छ जस्ताको त्यस्तै लेखिदिने। OK5 कति छ हामीसँग 12, अनि OK1 कति छ हाम्रोसँग 10 छ। त्यसै गरी 1K2 कति छ 15 छ, 2K3 कति छ 14, त्यसै गरी 3K4 कति छ हामीसँग 13। यो डाटा राखौँ त। OK1 कति छ हामीसँग 10, 1K2 कति छ 15, त्यसै गरी 2K3 कति छ 14, त्यसै गरी 3K4 कति छ हामीसँग 13 प्लस 4K5 जुन हामीले फाइन्ड आउट गर्नुपर्ने हो। 4K5 divided by कति गर्ने 5। अब के हुन्छ यो के छ डिभाइडमा छ, यता जाँदा मल्टिप्लाई 12 पन्जे 60, अनि यो एड गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छ 52 प्लस 4K5 भन्नुको मतलब कति रहेछ 4K5 equals to कति गयो 60 माइनस 52, यानि के रहेछ देयरफोर 4K5 equals to कति रहेछ हाम्रो 8%। यो हाम्रो के आयो 4K5 हामीले इजिली फाइन्ड आउट गऱ्यौँ। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि कसरी लेख्ने, क्वेसनमा हामीलाई जुन ल्याङ्ग्वेज दिएको छ त्यही ल्याङ्ग्वेजमा हामी मिलाएर मजाले लेख्न सक्छौँ। जस्तै हाम्रो क्वेसनमा के भनेको छ त्यही ल्याङ्ग्वेज मिलाएर लेख्ने। The expected yield on bond with 1 year to maturity for 4 years from today भनेको छ। फ्रम टुडे is कति आयो हाम्रो 8%। यसरी हामी ल्याङ्ग्वेज मिलाएर लेख्न सक्छौँ। अब यसको बी नम्बरमा हामीले के फाइन्ड आउट गर्ने 2K5 find out गर्ने। क्वेसन नम्बर बीमा हामीले के फाइन्ड आउट गर्ने 2K5 हामीले फाइन्ड आउट गर्नुपर्ने छ। यो 2K find out गर्नुको लागि हामी के गर्ने सिम्पली यो 2K5लाई हामीले तोडेर लेख्ने हो। जस्तै यता हेर्नुहोस् त 2K5 भनेको के थियो 2 देखि 5 सम्म हामीले यसलाई तोड्ने, के होला एउटा 2K3 plus 3K4 plus 4K5 5, 2 देखि 5 सम्म हामीले गऱ्यौँ नि हो। डिभाइडेड बाई कतिवटा भेरिएबल छन्? 3वटा, डिभाइडेड बाई 3। अब हेर्नुहोस् त 2K3 को भ्यालु हामीले क्वेसनमा दिएको छ कति छ? 14 प्लस त्यसै गरी 3K4 को भ्यालु पनि हाम्रो क्वेसनमा गिभन दिएको थियो 13 प्लस 4K5 यसको भ्यालु जुन हामीले के गर्यौँ भर्खरै फाइन्ड आउट गरेका थियौँ नि क्वेसन नम्बर एमा कति आएको थियो हाम्रो? 8% आएको थियो। अब यो टोटल गर्दा कति भयो हाम्रो? 14 प्लस 13 प्लस 8 कति भयो हाम्रो? 35 भयो। यसको डिभाइड 3 पनि हो है। अनि यसमा डिभाइड 3 गर्दा हाम्रो यो कति भ्यालु हुन जान्छ? 11.67%। यानि कि यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि कसरी लेख्ने? Therefore the annual expected yield on a 3 year bond, हाम्रो क्वेसनमा जुन ल्याङ्ग्वेज छ नि त्यही ल्याङ्ग्वेजलाई जस्ताको त्यस्तै मिलाएर जस्ताको त्यस्तै लेख्नु, अलिकति सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। Years from today that is भने के हो हाम्रो 2K5 हो नि यो भने कति आएको थियो हाम्रो? 11.67%। यसरी हामीले के गर्यौँ? 2020 को फल सल्भ गर्यौँ। अब यसै गरी अब नेक्स्ट वान क्वेसन हेर्नुहोस् त। अब नेक्स्ट वान क्वेसन हामी हेर्नेछौँ 2019 को स्प्रिङ। यो क्वेसनमा हामीलाई के दिएको छ? The risk free rate is 2% भनेको छ। रिस्क फ्री रेट कति दिएको छ हामीलाई? 2%, जसलाई हामीले केले डिनोट गर्छौँ? के स्टारले डिनोट गर्छौँ। अनि inflation expected rate to be 5% for next 2 years भनेको छ। नेक्स्ट 2 इयर्सको लागि कति दिएको छ हामीसँग? इन्फ्लेसनको 5% दिएको छ। त्यसै गरी 8% during the next 3 years भनेको छ। फर्स्ट 2 वर्षको लागि इन्फ्लेसन रेट 5% छ अनि त्यसपछिको नेक्स्ट 3 वर्षको लागि 8% दिएको छ। एन्ड then after भनेको छ। अनि त्यसभन्दा अघिको लागि पनि assume that maturity risk premium is 0 for 3 years भनेको छ। एमआरपी 3 वर्षको लागि के छ हाम्रो? 0 छ। अनि त्यसै गरी treasury security and for treasury bond maturity is more than 3 years, maturity risk premium increased at a rate 1% per year. अनि के भनेको छ त्यसपछि 3 वर्षको लागि 0 छ अनि 3 वर्षभन्दा बढीको लागि के भनेको छ? म्याचुरिटी रिस्क प्रिमियम एमआरपी कति हुनेछ? 1% भनेको छ पर इयर। जस्तै इयर बढ्दै जान्छ 1-1%ले गर्दा के हुन्छ? एमआरपी पनि बढ्दै जान्छ। जस्तै हाम्रो यो जस्तै 3 इयर्समा 0 भयो, 4 इयरमा को लागि 1% हुने, 5 इयरको लागि 2% हुने भयो। जस्तै इयर बढ्दै जान्छ त्यसै गरी एमआरपीको रेट पनि बढ्दै जानेछ। अनि हामीलाई मागेको छ what is the yield on 3 year treasury security भनेको छ। अनि त्यसै गरी what is the yield on 5 year treasury security भनेर हामीलाई दुईवटा कुरा मागेको छ। यसमा हामी OK3 find out गर्नेछौँ, यसमा हामी OK5 find out गर्नेछौँ, किनकि हामी यसमा 3 वर्षको हेर्नेछौँ, यसमा 5 वर्षको लागि हेर्नेछौँ। जसमा हाम्रो यसमा एमआरपी आउनेछ, यसमा एमआरपी आउने छैन, किनकि लेस देन 3 इयर्समा 0 छ नि, यसमा हाम्रो एमआरपी लाग्नेछ। अब हामी के गरौँ, यो क्वेसन नम्बर 19 को स्प्रिङको क्वेसनमा भएको इन्फर्मेसन एज अ गिभनमा सो गरौँ। अब हामी देखौँ क्वेसनमा दिएको इन्फर्मेसन। यो हाम्रो कतिको 19 को स्प्रिङको क्वेसन हेरिरहेका छौँ अहिले हामी। यसमा हाम्रो गिभनमा के के दिएको छ? सबभन्दा फर्स्ट हामीलाई के दिएको थियो? रियल रिस्क फ्री रेट, यसलाई हामी के भनेको थियो? के स्टारले डिनोट गर्छ। अनि यसको भ्यालु हामीलाई कति दिएको थियो? 2%। अनि त्यसै गरी नेक्स्ट वान के दिएको थियो हामीले? Inflation rate for 2 year, inflation rate for next 2 इयरको लागि कति दिएको थियो हामीलाई? 5%। अनि त्यसै गरी inflation rate for more than कति हो? हामी मोर देन 3 इयरको लागि कति दिएको थियो? 8%। अनि त्यसै गरी हामीलाई के दिएको थियो? Maturity risk premium, maturity रिस्क प्रिमियम, जसलाई हामी के भन्छौँ एमआरपी भन्छ। कति दिएको छ हामीले? 0 दिएको छ। यो कतिको लागि हो? 4 3 इयर्सको लागि हो, 3 वर्षको लागि 0 दिएको छ। अनि त्यसै गरी म्याचुरिटी रिस्क प्रिमियम एमआरपी जुन हामीलाई कति दिएको छ? 1% दिएको छ। यो के हो? 4 के हो? मोर देन 3 इयर, 3 इयरको लागि हो। तर 1% हो। यो 1% पनि हाम्रो कस्तोमा आयो? 1% भन्दाखेरि increase at 1% per year हो कि हरेक वर्ष एक एक पर्सेन्टले बढ्दै जान्छ भनेर दिएको छ है। त्यो ध्यान दिनु होला यो क्यालकुलेसन गर्दाखेरि। जति इयर हामी यसमा 3 तेस्रो वर्षभन्दा अगाडि जति इयर बढ्छ नि त्यतिले हाम्रो के हुन्छ? एमआरपी पनि बढ्दै जानेछ। अनि सबभन्दा फर्स्ट हामीले यसको क्वेसन नम्बर एमा के फाइन्ड आउट गर्ने भनेका थियौँ? ओके 3, किनकि हामीलाई के मागेको? 3 इयर यिल्ड मागेको थियो नि त। के मागेको थियो? What is the yield on 3 year treasury securities भनेको थियो। त्यसको मतलब ओके 3 फाइन्ड आउट गर्ने छ। यसको फर्मुला हामी के रहेको छ? ओके 3 फाइन्ड आउट गर्ने फर्मुला तपाईँहरूले लर्न गर्नुभएको छ भने खै के हो एकचोटि सम्झिनुहोस् त। के हुन्छ ओके 3 को फर्मुला? के एस्ट्याक प्लस के होला I1 plus I2 plus I3 divided by के हुनेछ? कति इयरको इन्फ्लेसन हो? 3 इयरको 3 डिभाइडेड बाई प्लस एमआरपी गर्नेछौँ। अब के हेर्नुहोस् त कति छ हामीसँग? 2%, 2 प्लस यो के हो? इन्फ्लेसन हो नि। इन्फ्लेसन के भनेको छ? इन्फ्लेसन रेट फर 2 इयरको 5% हुनेछ। 2 इयर भने फर्स्ट इयरको इन्फ्लेसन, सेकेन्ड इयरको इन्फ्लेसन 5 प्लस 5। अनि के भनेको छ? Inflation rate for more than 3 year, तेस्रो वर्षबाट के हुनेछ? इन्फ्लेसन रेट 8 हुनेछ भने इयर 3 को लागि 8 डिभाइडेड बाई 3। तर एमआरपी के छ हाम्रो? फर्स्ट 3 वर्षको लागि 0 हो, 0 हुनेछ। अनि यो क्यालकुलेसन गर्दा हाम्रो कति भयो? 6 प्लस 18 डिभाइडेड बाई 3, यानि कि कति भयो हाम्रो यो? 24 डिभाइडेड बाई 3। यो गर्दा हाम्रो कति आउन जान्छ? 8%। अब यो के लेख्ने होइन? Therefore the yield on 3 years treasury security भने के हो? हामीले भनेको थियो ओके 3 इक्वल टु कति लेख्ने? 8%। यो हामीले फाइन्ड आउट। अब यसै गरी हामीले कति वर्षको फाइन्ड आउट गर्ने? 5 years treasury security find out गर्ने, जसमा हामी के फाइन्ड आउट गर्नेछौँ? जस्तै 3 इयरको हामीले ओके 3 फाइन्ड आउट गर्यौँ, त्यसै गरी 5 इयरको हामी के फाइन्ड आउट गर्नेछौँ? ओके 5 फाइन्ड आउट गर्नेछौँ। यसको बी नम्बरमा हामी के फाइन्ड आउट गर्नेछौँ? ओके 5 इक्वल्स टु what. अब यसको के छ? यसको पनि सिम्पली फर्मुला ओके 3 मा जुन लगाएको थियो त्यही हो, तर हामीले यसमा के हेर्नेछौँ? 5 इयर्सको लागि हेर्नेछौँ। ओके 5 इक्वल्स टु के लेख्नेछौँ? K asterisk into K asterisk plus inflation of first year, inflation second इयरको, त्यसै गरी इन्फ्लेसन थर्ड इयरको, फोर्थ इयर अनि fifth year inflation divided by कति? 5 इयर्स छ नि, डिभाइडेड बाई 5 प्लस एमआरपी गर्नेछौँ। के स्ट्याक हाम्रो कति दिएको थियो? 2% प्लस इन्फ्लेसन हाम्रो हेर्नुहोस् त फर्स्ट र सेकेन्ड वर्ष 5 5 भनेको थियो नि, प्लस त्यसपछि के भनेको थियो? 8 8% भनेको थियो। त्यसपछि हामी के गर्नेछौँ? 8 8 8 डिभाइडेड बाई कति हो? 5 वर्ष 5। के भनेको थियो कि इन्फ्लेसनमा क्वेसनमा के भनेको थियो? इन्फ्लेसन पहिलो 2 वर्षको लागि 5% हुनेछ, त्यसपछिको वर्षहरूको लागि 8% भनेको थियो। त्यही भएर हामीले के गर्यौँ? फर्स्ट 2 इयर्समा 5 5% इन के राख्यौँ? इन्फ्लेसन राख्यौँ। अनि त्यसपछिको बाँकी वर्षहरूमा हामीले 8 8% राख्यौँ। अनि प्लस अब यसमा एमआरपी हामीले कति लेख्नु पर्ला? हेर्नुहोस् त एकचोटि क्वेसनमा हामीलाई के भनेको थियो, यता हेर्नुहोस् त क्वेसनमा हामीलाई भनेको थियो and for treasury bond maturity is more than 3। यदि ट्रेजरीको बोन्ड म्याचुरिटी के छ 3 वर्षभन्दा बढी छ भने maturity risk premium increase at the rate of 1% per year, हरेक वर्ष 1% को दरले बढ्नेछ। यदि के हो ट्रेजरी बोन्डको म्याचुरिटी के छ 3 वर्षभन्दा बढी छ भनेपछि भनेको छ। हाम्रोको यसको म्याचुरिटी कति हो? 5 वर्षको लागि हो। त्यही भएर अब के हुन्छ 3 वर्षभन्दा बढी 5 माइनस 3 गर्दा कति भयो?
2 इयर्सको लागि भयो नि त, पर इयर 1% बढ्नेछ भनेको छ। 3 वर्षसम्म लाग्ने छैन, त्योभन्दा बढी जति इयरले बढ्यो त्यतिले लाग्नेछ। अहिले हाम्रो कति छ टोटल 5 हो, 5बाट 3 वर्षमा लाग्ने छैन, बाँकी कति वर्षमा लाग्नेछ? 2 वर्षमा लाग्नेछ। प्रत्येक वर्ष कतिको दरले लाग्ने हो? 1%को दरले। 2 वर्षको लागि कति पर्सेन्ट लाग्ला? 2%। यसरी हामीले के गर्यो? एमआरपी सो गर्यो। अब यो टोटल क्यालकुलेसन गर्दा हाम्रो कति हुन जान्छ? यो 2 भयो प्लस यो कति भयो? 8 8 2 16 24, 24मा यो हाम्रो 10 भयो, 34 डिभाइडेड बाई 5 प्लस 2। यो काटकुट गर्दाखेरि हाम्रो कति हुन जान्छ? 10.8%। यो हाम्रो के आयो? ओके 5 आयो। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि के गर्ने? सिम्पली हाम्रो क्वेसनमा जुन ल्याङ्ग्वेज छ त्यही ल्याङ्ग्वेजमा हामीले मिलाउने। The yield on 5 years treasury securities that is हाम्रो के हो? ओके 5 is कति आएको छ हाम्रो? 10.8%। यो हाम्रो के आयो? ओके 5 हामीले फाइन्ड आउट गर्यौँ। आजको यस भिडियोमा हामीहरूले के गर्यौँ? इसेन्सियल अफ फाइनान्सको सेकेन्ड च्याप्टरसँग रिलेटेड हामीले दुईवटा न्युमेरिकल प्रोब्लम सल्भ गर्यौँ, जसमा हामीले 2020 को फल अनि 2019 को स्प्रिङ हामीले सल्भ गरेका थियौँ। That's all for today. I hope this video is informative for you. If it is informative for you, please guys don't forget to like, comment and subscribe the channel. Thank you. Bye bye. Take care.